मेरो कविताको शीर्षक छ तिमीले धरतीको झण्डा बोक्नुपर्छ। तिमी मान्छे, प्रकृति र धरती, तिम्रो स्थूल शरीरको XY क्रोमोजोमको दाता, तसर्थ तिमीले धरतीको झण्डा बोक्नुपर्छ। तिम्रो कायाको शिरा र धमिनहरूमा नदी बग्नुपर्छ। प्रत्येक नशाहरूमा रुखका जराहरू उम्रनुपर्छ। मस्तिष्कका न्युरोनहरूमा लहराहरू फक्रिनुपर्छ। तसर्थ तिमीले नदी, रुख र लहराको झण्डा बोक्नुपर्छ। हो, तिमीले धरतीको झण्डा बोक्नुपर्छ। मान्छे चराहरू पोलेर खाने, पुतलीहरूलाई लखेट्ने, समुद्रमा बारुद पड्काउने, सृष्टिको मुस्कानमा प्लास्टिक उमार्ने, अन्नदाता माटोमा विष घोल्ने र छर्कने। तर ज्ञान, विज्ञान र संज्ञानको मालिक, तसर्थ तिमीले होमोसेपियन्सको झण्डा बोक्नुपर्छ। हो, तिमीले धरतीको झण्डा बोक्नुपर्छ। तिम्रो फोक्सोमा हावाको सुस्वाद हुनुपर्छ, तर तिमीले विषालु धुवाले आकाश छेक्छौ। तिम्रो हृदयमा धड्कनको माटोको स्पन्दन हुनुपर्छ, तर तिमीले कंक्रिटले जमिन रूपी मुटु ढाक्छौ। तिम्रो आँखाको चमकमा गगनका ताराहरू टल्कनुपर्छ, तर तिमी तुवालोले ताराहरूको चमकलाई टाल्ने गर्छौ। तसर्थ तिमीले हावा, माटो र आकाशको झण्डा बोक्नुपर्छ। हो, तिमीले धरतीको झण्डा बोक्नुपर्छ। तिमीले तिम्रो लागि भोगेको संसार मात्र संसार होइन, त्यो भन्दा पनि धेरै पर हो। बतास पनि हो, बहन सक्नुपर्छ। बर्सात पनि हो, बर्सिन पाउनुपर्छ। हिलो पनि हो, कुहिन पाउनुपर्छ। झ्याउकिरी पनि हो, गुनगुनाउनुपर्छ। माछा र भ्यागुतो पनि हो, पौडिन पाउनुपर्छ। फुल पनि हो, फुल्न पाउनुपर्छ। भिरमौरी पनि हो, भुनभुनाउनुपर्छ। हिम चुचुरो पनि हो, अग्लिन पाउनुपर्छ। धरती पूर्णाङ्क हो र तिमी मान्छे, तसर्थ आऊ तिमीले धरतीको झण्डा बोक्नुपर्छ। आऊ तिमीले धरतीको झण्डा बोक्नुपर्छ। धन्यवाद।